नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। अन्तत संसदको गतिरोध अन्त भएको छ, अवरोधहरू हटेको छ र नियमित कार्यसूची अन्तर्गत संसद बैठक सुरु भएको छ र एक हिसाबले प्रतिपक्षीहरूले बडो जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्दै संसदको अवरोध हटेको छ र कैयौँले चाहिँ यो बेला टिप्पणी गरेका छन्, यतिन्जेलको अड्को जो थापे अन्तत आफै हार्नुपर्ने थियो रहेछ, किन गलाएको प्रश्न यो पनि छ। किनकि प्रधानमन्त्री बालेनसँग अन्तत सबै दलहरू हारेका थिए, संसदमा आएर विपक्षी सांसदहरू पनि हारे भन्ने टिप्पणी छ। हारेको हो वा हारिदिएको हो, यो पनि सवाल छ। र सँगसँगै अबको सत्तासँग र खास गरी सत्तारूढ दलसँग विपक्षीहरूको सहकार्य कस्तो र कुन रूपमा रहनेछ, यो पाटो स्वयं सचेतक नेपाली काङ्ग्रेसको निष्कल राई सभामुख बन्ने जस्तो गरेर जो विधि मिच्नु भएको छ त्यो प्रसङ्ग, किनकि काङ्ग्रेस जस्तो पार्टीले संसदको विधि मिच्यो भन्दाखेरि धेरैले प्रश्न उठाएका छन्। कतिपय काङ्ग्रेसकै सांसद बेला बेलामा पाखुरा सुर्केर अगाडि बढ्दै गएको दृश्य पनि हामी देख्छौँ। हर्क राईले बडो विपक्षीको गहकिलो भूमिका निर्वाह गरिराख्नु भएको छ पनि भनिन्छ र जसरी सभामुखले समय नदिँदा उहाँले बाध्य पार्नुभयो त्यो एउटा सुन्दर दृश्य थियो भनेर अर्थाइएको छ। यो बेला अर्थमन्त्री जो प्रकरण छ, करका दर हेरफेर गरिएको भन्ने, त्यो फासफुसतिर अगाडि बढेको जस्तो आभास हुन्छ। सार्वभौम संसद र त्यसका सांसदहरू अब प्रधानमन्त्रीबाट अर्थमन्त्रीतिर डाइभर्ट भएको विषयमा किन तैचुप मैचुप एक खालको एजेन्डा बनाउन खोजेको देखिन्थ्यो, त्यसबाट पनि बाहिरिएको जस्तो आभास हुन्छ। साँच्चै गलेका हुन् विपक्षीहरू? अबको बाटो के? यो बाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ र यो बेला अर्को चाहिँ चर्चामा तत्कालीन गृहमन्त्री र यो बेलाको राष्ट्रपति रामचन्द्र पौडेलमाथि छानबिन हुने सम्मका आकलन सुरु भएका छन्। विशेष दरबार हत्याकाण्ड 2058 जेठ 19 को के बहालवाला राष्ट्रपति छानबिनको दायरामा आउन सक्नुहुन्छ? त्यो प्रकरणलाई लिएर यो पनि विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ, किनकि उहाँ काङ्ग्रेसको लिगेसीसहित त्यहाँ पुग्नु भएको छ। र आजको कार्यक्रममा नेपाली कङ्ग्रेसको एकजना नेता, प्रतिनिधि सभाको सदस्य, छाया अर्थमन्त्री नरेन्द्र केरूङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद गोपालजी, एकदम ठिकठाक छ।
आराम हुन्छ माननज्यू? अन्तत तपाईँहरू प्रधानमन्त्री बालेनसँग हार्नुभयो।
यो हार्ने भन्ने प्रश्न रहेन यसमा। हामीले अब यही भाषालाई नै प्रयोग गर्ने हो भने चाहिँ हारिदिएकोसम्म चाहिँ भन्न मिल्ला, किनभने म एउटा सानो कथा सुनाउँ गोपालजी।
हजुर हजुर
एउटा बच्चा थिएछ होइन, अब एकजना अर्को फेक आमाले पनि त्यो बच्चालाई चाहिँ के गर्दो रहेछ, क्लेम गर्दो रहेछ यो बच्चा मेरो हो भनेर।
हजुर
अनि आफ्नो आमाले त क्लेम गर्ने नै भइहाल्यो। अन्तिममा त्यो केस बच्चा मेरो मेरो भन्दै भन्दै जाँदाखेरि चाहिँ त्यो कोर्टमा पुगेछ।
हजुर।
कोर्टमा पुगेपछि अब दुइटै अब मै हुँ आमा भन्छन्, त्यसो भएपछि न्यायाधीशलाई पनि अप्ठ्यारो भएछ। अनि न्यायाधीशले एउटा उपाय रचेछन्।
हजुर।
अब त्यसो भए यो बच्चा चाहिँ आधी आधी पारिदिन्छु शिरदेखि तलसम्म, अनि त्यस पछाडि आधी आधी लानुहोस् भनेर भन्दा चाहिँ जो फेक आमा थियो उसले हुन्छ आधी आधी गरौँ, आधी आधी लान्छु भनेर भन्दा भएछिन्। अनि ओरिजिनल आमाले श्रीमान यो बच्चालाई आधी आधी नपारिदिनुहोस्, बरु यो बच्चा उहाँलाई नै दिनुहोस्, तर यो बच्चाको ज्यान चाहिँ जोगाइदिनुहोस् भनेर चाहिँ आफ्नो ओरिजिनल आमा जो थियो यथार्थ आमा, ती आमाले त्यसरी चाहिँ नि श्रीमानलाई आफ्नो निर्णय प्रक्रियामा जानको निम्ति सघाउ पुर्याएकी थिइन् अरे भने जस्तै यो संसदको केस पनि त्यही हो। जनताका आवाजहरू, जनताका चाहिँ के अरे मुद्दाहरूलाई चाहिँ संसद मार्फतबाट जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो, त्यो थलो मार्फतबाट हामीले मुखरित गर्ने, सम्बन्धित पक्षहरूको चाहिँ नि ध्यान आकर्षण गर्ने, सरकारलाई खबरदारी गर्ने, अनि संसद मार्फतबाट जनजीविकाका सवालहरूलाई उजागर गर्ने महत्त्वपूर्ण थलो हो। त्यसकारणले नेपाली काङ्ग्रेस विगत 70 वर्ष अगाडिबाट नै संसदीय राजनीतिक पद्धतिका निम्ति लड्दै आयो र बीचबीचमा संसदीय अभ्यासहरूमा दुर्घटनाहरू भए, ती दुर्घटनाहरूबाट जोगिँदै जोगिँदै उकालो ओह्रालो सबै भ्याउँदै आएको हुनाले संसदीय पद्धति, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यीप्रति नेपाली काङ्ग्रेसको अपनत्व छ। नेपाली काङ्ग्रेसले यिनीहरूलाई आफ्नो के अरे सम्पत्तिको रूपमा ठान्दछ। यसकारण।
ती सम्पत्तिहरू मार्फतबाट जनताले प्राप्त गर्नुपर्ने जे अधिकारहरू, जे कुराहरू हुन्, त्यो कुराहरू संरक्षण गर्नको निम्ति हामीले बालेन, अब अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको हट भन्दा पनि बाल हट भन्दा चाहिँ राम्रो हुन्छ होला शब्दले, बाल हट अनि उहाँको यो अव्यावहारिकता, उहाँको संसदप्रतिको चाहिँ के भन्छ उपेक्षा, उहाँको गैर जिम्मेवारीपन आदि इत्यादिको कारणले संसदलाई अवरुद्ध बनाएर, संसदलाई बन्धक बनाएर जनताका आवाजहरूलाई मुखरित हुने जुन किसिमको एउटा लोकतान्त्रिक अभ्यास थियो, संसदीय अभ्यास थियो, त्यो अभ्यासलाई नमार्नको निम्ति हामीले त्यो मुद्दालाई कायमै गरेर अहिलेको अवरुद्ध संसदलाई खोल्ने र अहिले बजेटको अवस्था पनि छ, बजेट मार्फतबाट जनताले धेरै कुराहरू अपेक्षा गरेका छन्। त्यसमाथि अहिलेको नयाँ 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 भन्ने एउटा जुन भाष्य छ नि, नयाँ नयाँबाट सरकारबाट आएको बजेटबाट धेरै जनताले अपेक्षा गरेका थिए। त्यो अपेक्षा अनुसार आयो आएन त्यो छुट्टै विषयवस्तु होला, तर त्यो बजेट उप छलफल गरेर बजेट पास गरेर आगामी दिनमा अब साउनबाट चाहिँ नि 1 गतेबाट हाम्रो नयाँ आर्थिक वर्ष प्रारम्भ हुन्छ। तत्समयमा चाहिँ सरकारलाई र जनताको अपेक्षा अनुसार चाहिँ काम गर्नका निम्ति चाहिँ नि अलि ओपन पनि गर्ने र त्यसमा जनताको विचारहरूमा, जनताको आकाङ्क्षाहरूमा हामी पनि सहभागी हुने भन्ने एकदम गम्भीर र जिम्मेवारी बोधका साथ हामीले चाहिँ नि संसद अवरुद्ध गर्ने अथवा संसदलाई बन्धक बनाउने प्रक्रियालाई चाहिँ टुङ्ग्याएर अब जनताका सवालहरूमा छलफल गरौँ। तर यसो भन्दै गर्दा प्रधानमन्त्रीले संसदप्रति राख्नुभएको जुन गैर जिम्मेवारीपन, संसदलाई गर्नुभएको उपेक्षा, त्यस पछाडि आएर सीमा विवाद सम्बन्धी देशको अब जिम्मेवार कार्यकारी निकायबाट अभिव्यक्त भएको विचारहरूले आम नेपाली जनताहरूको शिर ढलेको अवस्था, नेपाली राष्ट्रियतामाथि चाहिँ नि प्रश्न चिन्ह खडा भएको, नेपाली जनताहरू चाहिँ आफ्नो जन्मभूमिप्रति जुन किसिमको एउटा चिन्ता र चासो व्यक्त गर्नुभएको छ, ती लगायतका विषयवस्तुहरू चाहिँ छोडियो भन्ने होइन, ती विषयवस्तु कायमै गरेर जनताको विषयमा छलफल गर्ने थलोलाई हामीले ओपन गरेको
छोडी त दिइसक्नुभयो, तपाईँ हारिसक्नुभयो, किनकि हामी संसदमा प्रधानमन्त्रीलाई वास्ता व्यवस्था गर्दैनौँ, अब खोज्दैनौँ, उहाँले जनतासँग माफी माग्नुहोस् भनेर तपाईँको संसदीय दलको नेताले भनिसक्नुभयो।
होइन।
तपाईँहरूसँग बाँकी त केही थिएन हात उठाउनु बाहेकको।
होइन, यो प्रकरण चाहिँ के हो भने जनताको सर्वोच्च थलो, प्रतिनिधिहरूको सर्वोच्च थलो भनेको संसद नै हो र संसद मार्फतबाट जनताले जवाफ पाउने हुन्।
हजुर,
र सम्माननीय प्रधानमन्त्री जो एकदम यङ पनि हुनुहुन्छ, यङ प्रधानमन्त्रीले एनर्जेटिक रूपबाट जनताका जनजीविकाका सवालहरू र यस्ता राष्ट्रिय मुद्दाहरूमा चाहिँ संसदमा आएर जवाफ दिँदा जनताले उत्तर पाउने हाम्रो जुन व्यवस्था हो, त्यो व्यवस्थालाई उपेक्षा गरेपछि उहाँले अब यसको मूल्य अलिक चर्को नै पर्छ भन्ने मेरो अनुमान छ। किनभने राजनीति भनेको विश्वासले चल्ने हो र त्यो विश्वास, जनताप्रतिको विश्वास चाहिँ त्योमा आघात भएपछि, जनताप्रतिको विश्वासमा चाहिँ उहाँले चाहिँ नि एउटा के भन्ने गैर जिम्मेवारीपन देखाउनु भएपछि यो अलिक चर्को हुन्छ। अब हामीले प्रधानमन्त्रीलाई देशको विषयमा, के अरे देशको कार्यकारी प्रमुखलाई राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा, जनजीविकाको सवालहरूमा हामीले चाहिँ तपाईँ पनि जिम्मेवार भइदिनुहोस् भनेर जुन संसदमा आमन्त्रण गरेका थियौँ, त्यसप्रति उहाँको अब व्यक्तिगत चरित्र, व्यक्तिगत नेचर भनौँ न, चरित्र भन्दा पनि व्यक्तिगत उहाँको कार्यशैली, स्वभाव आदि इत्यादिले चाहिँ उहाँ अब संसदमा आउन नसक्ने परिस्थिति सिर्जना भएपछि अब सिधै जनतालाई उहाँले जवाफ दिनुपर्छ। अब सडक मार्फत विभिन्न कुराहरू उठेका छन्, सञ्चार क्षेत्र मार्फतबाट झन् धेरै उठेका छन्, जनप्रतिनिधिहरूबाट उठेका छन्। बिस्तारै बिस्तारै यो इन्फर्मल हुँदै जनताको मन मनसम्म यो मुद्दाहरू पुगेका छन् भनेपछि अब त सिधै उहाँले जनतालाई जवाफ दिनुपर्दछ। हामीलाई अब संसदलाई बन्धक राखेर उहाँको यो बालहटपनको कारणले संसद अवरुद्ध अथवा बन्धक बनाउन नचाहेको कारणले गर्दा र नेपाली जनताले जे भरोसा राखेका छन् प्रमुख प्रतिपक्षी दल, प्रतिपक्षी दलहरू र अहिलेको सत्तासीन दल अथवा संसदप्रति जुन किसिमको अपेक्षा र चाहना छ, त्यो अपेक्षा र चाहना संसदबाटै परिपूर्ति गर्ने पवित्र उद्देश्यका साथ हामीले हारेको भन्दा पनि त्यो एजेन्डाहरूलाई कायम गरेर जनजीविकाका सवालहरूमा छलफल गरौँ भनेर अगाडि बढेको हो।
सडकमा आवाज उठो, संसदमा उठो, जनताको मन मनमा पुग्दैछ, मिडियामा उठो भनेर तपाईँले जो रिफरेन्स दिँदै भन्नुभयो नि, के कारण महँगो पर्नेवाला हो उहाँलाई?
होइन, अब यस्तै त हो नि।
प्रधानमन्त्री बालेनलाई महँगो पर्नेछ भन्नुभयो तपाईँले, चेतावनी एक हिसाबको।
अब होइन, यो चाहिँ के हो भने अब बिस्तारै बिस्तारै अब यो अब यौन चाहिँ नि कार्यकारी प्रमुख हुँदै गर्दा जनतामा एक किसिमको उत्साह छाएकै थियो, त्यो त हामी पनि स्वीकार्छौँ, हामी पनि उत्साहितै थियौँ।
हजुर,
एउटा यङ प्राइम मिनिस्टरले, यङ कार्यकारी प्रमुखले देशको निम्ति यङ किसिमको सोच विचारहरू ल्याउला, यङ किसिमकै चाहिँ नि आफ्नो कार्यनीतिहरू ल्याउला, आफ्नो योजनाहरू ल्याउला, जनताप्रति यङले जसरी चाहिँ नि उत्साह, एउटा उत्साह उत्प्रेरणा दिन्छ त्यो किसिमको गर्लान् भन्ने किसिमको जुन एउटा अपेक्षा र आकाङ्क्षा थियो नि, त्यसमाथि त तुषारापात भयो नि त। तुषारापात भनेको चाहिँ तुषारो झऱ्यो, चिसो भयो त्यो, हैन। जनताको मनहरू अब चिसिँदै गएपछि त यसको परिणाम राम्रो हुँदैन। जनता उहाँप्रति जुन भरोसा राखेर एउटा विश्वास दिएका थिए जनताले, हैन, साइलेन्ट रूपबाट कोही पनि काङ्ग्रेसबाट बाहिर गएन, कोही पनि एमालेबाट बाहिर गएन तत्कालीन अवस्थामा, तर आफ्नो मत चाहिँ एउटा यङको पक्षमा चाहिँ नि परिवर्तनको पक्षमा, सुशासनको पक्षमा भनेर जुन एउटा एजेन्डाहरूलाई समाएर साइलेन्टली उहाँलाई समर्थन गरेका थिए, अब त्यो समर्थन प्रति नै हामीले किन समर्थन गरेछौँ नि त भन्ने किसिमको पश्चाताप, भन्ने किसिमको आत्मविश्लेषण जनताबाट सुरु भयो, आत्मसमीक्षा जनताबाट सुरु भयो। त्यसो भएको हुनाले यो कुरा त अन्ततोगत्वा उहाँलाई नै भारी पर्ने हो।
महँगो पर्नेछ भन्ने तपाईँको धम्की चाहिँ जनताको तर्फबाट पनि उहाँप्रति अब प्रत्युत्पादक हुनेछ भन्ने तपाईँको त्यो चाहिँ अनुमान भयो।
अवश्य अवश्य अवश्य।
फेरि मान्ज्यू, त्यो त अनुमान मात्रै हो मान्ज्यू, यथार्थ त फरक छ नि।
अनुमान, पूर्वानुमान, राजनीति के छ र?
बालेनजी संसदमा नगए पनि, सीमाको मामिलामा जे जे बोले पनि, कपाल जस्तो कोरे पनि, टप जस्तो लाए पनि, लुगा जस्तो लाए पनि मन्त्रमुग्ध छ देश। यो तपाईँलाई थाहा छ नि, मन्त्रमुग्ध छ।
मन्त्र अब मन्त्रमुग्ध छैन, अब छैन। हिजो अस्तिसम्म थियो, हिजो अस्तिसम्म मन्त्रमुग्ध थियो। नेपाली काङ्ग्रेस पार्टीको एउटा सामान्य कार्यकर्ता हो म, र नेपाली काङ्ग्रेसको स्कुलिङ के हो भने जनताका उठान भएका विचारहरूलाई हामीले सम्मान गर्ने हो। हामीले अनेक किसिमका परिस्थिति बिहोर्दै आएको हो, हैन। त्यसो भएको हुनाले अहिले जुन समर्थन उहाँप्रति देखियो, उहाँलाई एउटा ब्यानर बनाएर देशव्यापी रूपमा जाँदाखेरि जुन किसिमको समर्थन देखियो, त्यो समर्थनलाई त हामीले पनि त स्वीकार गर्नु पर्यो नि। जनताका भावना र जनताको विचारलाई त हामीले पनि स्वीकार गर्दै आएका थियौँ र पछिल्लो समय आएर त्यो परिस्थिति छैन। एकचोटि जनताहरू सबै आकर्षित भएकै हुन्, मोहित भएकै हुन्, तर अब अहिले पछिल्लो हुन त 3 महिना पनि बित्या छैन, उहाँको काम कुरा के कसो छ आदि इत्यादि हामी अहिले त्यस विषयमा विश्लेषण पनि गर्दैनौँ, छलफल पनि गर्दैनौँ, बहस पनि गर्दैनौँ, मूल्याङ्कन पनि गर्दैनौँ। तर अहिलेसम्म जे जति कामहरू उहाँहरूबाट उहाँले गरिराख्नु भएको छ, उहाँहरूबाट भइराखेको छ, संसदप्रति जुन किसिमको उपेक्षा, संसदलाई चाहिँ नि व्यवस्था गर्ने जुन किसिमको पद्धति अनि जनताप्रति चाहिँ नि जिम्मेवार हुने बानी लाग्न नै उहाँलाई धेरै लाग्ने जस्तो जस्तो अनुभव छ। त्यस कारणले जनताले अब हामीले गरेको अपेक्षा चाहिँ भ्रम थिएछ भन्नेमा लागे।
यो चाहिँ तपाईँहरूको भर्सक त्यस्तो होस् भन्ने कामना पनि हो, कामना हो, किनकि तपाईँहरू त आफू बलियो हुने भन्दा कहाँनेरि रविको गल्ती, कहाँनेरि बालेनको गल्ती, कहाँनेरि सरकारको गल्ती, कहाँ रासोपाको गल्ती, च्याप्प समाउ च्याप्प समाउ खसालिहालौँ, च्याप्प समाउ खसालिहालौँ, त्यता हुनुहुन्छ तपाईँहरू त।
कामना होइन, कामना होइन हाम्रो, होइन, हामी त्यसरी पूर्वाग्रह
आफू अग्लो हुन अर्को खुट्टो काट्नु पऱ्यो नि त, आफू अग्लो हुन।
परेन,
होचोले त अग्लोको खुट्टो काटिदिएपछि अग्लो हुने हो।
होइन होइन।
तपाईँहरू त जम्मा गर्नुभएकै त्यही छ नि हिजो आज।
यो अन्ततोगत्वा तपाईँले भोपालजी, तपाईँले समाजवादको एउटा व्याख्याको कुरा ल्याउनु भयो, होइन। समाजवादको मूल उद्देश्य के हो भने सबैलाई समान बनाउने, होइन। समान बनाउने हुँदाखेरि कम्युनिस्ट चाहिँ नि फिलोसफी र हाम्रो फिलोसफीमा अलिक फरक छ। कम्युनिस्ट फिलोसफीमा चाहिँ अब जस्तै चारवटा औँला छन्, यो औँला अग्लो छ भने यो औँलालाई चटक्क काटेर सबैलाई बराबर बनाउने हो। अब हाम्रो फिलोसफी चाहिँ यो तलको औँलालाई माथि बनाउने, माथि बनाएर बराबर बनाउने, तल्लो स्तरलाई हामीले आर्थिक रूपबाट सबै हिसाबले उकास्ने
होइन, यो चाहिँ नाइ नाइ नाइ, तपाईँले यसलाई गलत व्याख्या गरिदिनु भयो, कम्युनिस्टहरूले चित्त बुझाउँछन्, दुखाउँछन्। यो उल्टो भयो। जरा हेर्नु पर्यो नि त, जरा हेर्दाखेरि त कहाँबाट छ यसको जरा, त्यसकारण यो होचो देखियो। जरा हेर्नुहोस् त, जरा हेर्नु पर्यो नि त।
होइन, होइन, एउटा
कम्युनिस्टले जरा हेरेका छन्, त्यसकारण त्यो भनिरहेका छन्।
होइन, जरा चाहिँ हामीले हेरेका छौँ, किनभने जराबाट मल लायो भने अनि एउटा बिरुवा उक्सिएर माथिसम्म पुग्ने हो, तर माथिकोलाई चटक्क
तपाईँहरूले माथि हेर्नुभयो के टुप्पोलाई काङ। अनि कम्युनिस्टले त वर्गलाई उठाउँ भन्छ, यसलाई चाहिँ उसले मलजल गर्छ के कम्युनिस्टले।
वर्ग
तपाईँहरू त पुँजीवादी वर्गको हो, यो फेरि वर्गीय विश्लेषणमा नलानुहोस्, मेरो आजको विषयान्तर हुन्छ होइन।
फेरि लामो जान्छ, लामो जान्छ।
अब तपाईँहरू पुँजीपति वर्गको वर्गीय नेतृत्व गर्नुहुन्छ नि त, चरित्र त्यो हो।
होइन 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 होइन।
अब उनीहरू त साम्यवादको कुरा गर्छन्, वर्गै उनीहरूले जरा वर्गको कुरा गर्छन्।
अब हामी चाहिँ अब होइन, हामीले तल्लो वर्गलाई उकासेर माथिल्लो वर्गसँग बराबर बनाउनु पर्छ भन्छौँ। उहाँ चाहिँ माथिल्लो वर्गलाई स्याट गरेर अनि तल्लो वर्गसँग मिलाउनु पर्छ भन्नुहुन्छ, त्यति हो फरक।
होइन, त्यहाँ गएन, सम्पत्तिको समानुपातिक वितरण उनीहरूको फरक छ। खैर यो अर्को अलग व्याख्या छ, तर मेरो प्रश्न चाहिँ सिधा सिधी मैले तपाईँलाई लगाएको लालसना वा आक्षेप नै भनौँ न, कहाँ रासोपाको, कहाँ बालेनको, कहाँ चाहिँ सरकारको गल्ती हुन्छ, च्याप्प समाउ अनि त्यसलाई राखेको राखेको अठ्याएको अठ्याइ गरौँ र खसालौँ।
होइन
तपाईँहरू त त्यो दाउमा हुनुहुन्छ नि त आज।
होइन होइन
आफू सुध्रिने भन्दा पनि खास गरी सरकार र रासोपाको गल्तीको पर्खाइको बेग्रो प्रतीक्षा तपाईँहरूमा छ।
होइन भोपालजी, यो विषयमा म कसरी निवेदन गरौँ भने नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा जे छ आफू सुध्रेर आएको अवस्था हो। आकार जेसुकै होस्, हामी एउटा मुभमेन्टमा थियौँ, त्यो मुभमेन्टलाई हामीले जनता समक्ष पुर्याउँ।
सदनमै जे गर्नुभयो तपाईँहरूले 17 गतेदेखि लगातार समाउन त खोजेको हो, पार नलागेपछि छाडिनु पर्यो।
होइन होइन, म त्यहाँ आइपुग्दैछु। हामी के अरे परिवर्तित भएर आएका हौँ, त्यसकारणले हामी आफैमा प्रोग्रेसिभ छौँ, नम्बर 1। नम्बर 2, हामीले चाहिँ संसदमा जनताले किन पठाए त, होइन? किन पाँच थरवासी जनताले मलाई निर्वाचित गरे, त्यस्तै अन्य प्रतिनिधि सभा सदस्यहरूलाई किन निर्वाचित गराएर पठाए भन्ने कुरामा चाहिँ अब हामी प्रकारान्तरले हामी चाहिँ नै प्रमुख प्रतिपक्षी दलको रूपमा बस्नुपर्ने परिस्थिति भयो। र यो परिस्थितिमा चाहिँ राष्ट्रहित विरोधी, जनहित विरोधी, लोकतन्त्र विरोधी होइन हरकतहरू भए, रवैयाहरू भए भने त हामी त यो खुल्लामा मात्रै होइन नि त, भूमिगत अवस्थामा अनेक किसिमका प्रतिकूल अवस्थाहरूमा पनि जनाधिकारलाई सुरक्षा गर्नको निम्ति लड्दै आएर यो अवस्थामा आइपुगेको अवस्था त भोपालजीलाई भलिभाँति थाहा छ। भनेपछि हामीले उहाँहरूको कमी कमजोरीहरूलाई चुप्प लागेर हेरेर बस्ने त होइन, र यो उहाँको कमी कमजोरी अथवा उहाँहरूले गल्ती गर्नुभयो देशका लागि, जनताका लागि, राष्ट्रियताका लागि, भूगोलका लागि, सीमाको लागि, होइन, लोकतन्त्रको लागि भनेपछि त हामीले आवाज उठाउँछौँ नि त। त्यो आवाज उठाउँदा र उहाँलाई खबरदारी गर्दाखेरि हामीले उहाँहरूको गल्ती कमजोरी कतिखेर हुन्छ अनि त्यसपछि तानौँला भन्ने कुराले परिभाषित गर्नुहुन्न भन्ने कुरा म निवेदन गर्दछु यहाँ।
अब प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसद त दुईवटा थलोको आधिकारिक दर्ज भयो, त्यो सरकारको पनि आधिकारिकता, सार्वभौम संसदको पनि आधिकारिकता दर्ज भयो नि त। त्यति ठुलो आधिकारिकता दर्ज हुने ठाउँबाट जो प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो, अब तपाईँहरूले उहाँलाई समाउन छोड्नुको अर्थ त त्यो सचिसक्यो भन्ने अर्थमा बुझ्नु पर्यो होइन?
होइन, सचिएको भन्ने अर्थमा होइन, हाम्रा हाम्रा मुद्दाहरू पहिले कहाँबाट उठाउनुहुन्छ भने नि भोपालजी,
के अर्थमा बुझ्ने त्यसलाई, के अर्थमा बुझ्ने त? हिजोसम्म अवरोध थियो त्यही मुद्दा लिएर अब हिजोबाट त्यो हट्नुको अर्थ यो सचिसक्यो भन्ने बुझियो नि त होइन?
होइन, सचिएको भन्ने होइन।
ए के बुझ्ने, के त्यो?
मैले अघि सुरुमै एउटा उदाहरण दिएँ भोपालजी, यहाँलाई, यहाँ मार्फतबाट सम्पूर्ण विद्वत श्रोता दर्शकहरूलाई मैले जे उदाहरण दिएँ नि, एउटा सच्चा आमाले आफ्नो बच्चा काटिएको हेर्न चाहिनन् र बच्चै बरु लानुहोस् तर बच्चा चाहिँ सग्लो हुनु पर्यो, जिउँदो हुनु पर्यो भनेपछि हामीले पनि त्यही चाह्यौँ कि एउटा संसदीय मर्यादा, संसदीय गरिमा, संसदीय महत्त्व होइन, जनअधिकार, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आदि इत्यादि विषयहरूमा सार्वभौम संसदलाई हामीले बचाएर राख्नु पर्दछ।
त्यो नदोहोऱ्याउँ हजुर।
अब आखिरीमा सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ, यो देशको कार्यकारी प्रमुख, उहाँको व्यक्तिगत चाहिँ नि विशेषताहरूको बारेमा त यहाँलाई पनि थाहा छ। उहाँले यो कुराहरूलाई व्यवस्था गरेपछि र मलाई लाग्छ सीमाको सन्दर्भमा र उहाँले जुन किसिमको एउटा चाहिँ अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिको पक्षमा, उहाँले जस्टिफाई गर्ने कुनै आधार नै देख्नु भएन, बरु जेसुकै होस् भनेर उहाँले खुट्टा तान्नु भएको अवस्था हो। यो कुराको साइकोलोजिकल के अरे परिस्थिति हामीले पनि बुझ्यौँ। बुझेपछि अब उहाँको त्यो लाचारीपनको विरुद्धमा अझै पनि संसद जस्तो एउटा गरिमामय सदनलाई, एउटा संस्थालाई चाहिँ बन्धक नबनाऊ भन्ने आधारबाट गरिएको। यसकारणले उहाँहरूको त्यो सचिएको, उहाँहरूको करेक्टेड भन्ने चाहिँ होइन,
अनि तपाईँहरूलाई यो तत्त्वज्ञान यतिन्जेल 18 गतेदेखि लगातारको हडल, तपाईँकै सचेतकले आफै सभा चलाए झैँ गरेको व्यवहार, यी यावत प्रवृत्ति देख्दाखेरि तपाईँहरूलाई यो तत्त्वज्ञान आएन यो बिचमा?
होइन, आएकै हो, तर हामीले वेट गर्छौँ नि त, वेट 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 गर्छौँ नि त।
ए गलाउन कोसिस, ए गलाउने कोसिस,
अब हामी अब लोकतान्त्रिक विचारधारामा चाहिँ बाट हुर्की जन्मी होइन, हाम्रो चाहिँ अब सैद्धान्तिक धारणा त्यो भएको हुनाले हामीले लोकतान्त्रिक रूपबाट उहाँलाई संसदमा आमन्त्रण गर्ने, प्रत्युत्तर दिने, जनतालाई चाहिँ नि प्रश्न बनाउने जस्ता विषयवस्तुहरूमा अपेक्षा गऱ्यौँ नि त, अपेक्षा गऱ्यौँ त, पर्ख्यौँ, हामीले पर्ख्यौँ
ए पर्खेर। अनि त्यो पर्खाइ भन्दा पनि खास गरी राजसभा सभापतिको जो संवाद थियो त्यसले खास ठुलो रोल खेलेको जस्तो पनि देखिन्छ।
होइन।
त्यो संवाद पछाडि यो खास गरी डेडलक खुलेको देखिन्छ होइन, यो त्यहाँ के भएको थियो?
संवाद होइन, लोकतन्त्रमा संवादभन्दा ठुलो विषय अर्को केही हुन सक्दैन होइन। संस्कृतमा भन्छ नि, वादे वादे जायते तत्त्वपद। जस्तो सुकै विषयवस्तु भए पनि आपसमा बसेर छलफल संवाद गरेपछि त्यो सहज हुँदै जान्छ। अब सत्तासीन दलको पार्टीको सभापतिले त्यो गर्न जरुरी थियो, वार्ता संवाद होइन, छलफल बहस गरेर एउटा निकासमा पुर्याउनु पर्ने थियो। उहाँको लेभलबाट जुन कुरा भयो त्यसलाई सबै दलहरूले सकारात्मक रूपमा लिए र वार्ता संवादमा सहभागी भए र हाम्रो अब संसदीय दलका चाहिने पदाधिकारीहरू र अन्य सबै पार्टीका सत्ता पक्ष विपक्ष सबै पार्टीका चाहिने संसदीय दलका पदाधिकारीहरू, पार्टीका नेताहरू आपसमा बसेर यो एउटा किसिमको कन्डिसन ल्याउनको निम्ति त्यसले पनि भूमिका चाहिँ निर्वाह गर्यो।
त्यो स्वागतयोग्य प्रशंसायोग्य राम्रो थियो होइन।
एकदम एकदम राम्रो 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 थियो।
अब खास गरी तपाईँ अर्थ समितिको सदस्य पनि हुनुहुन्छ, पार्टीले बनाउँदै आएको परम्परादेखिको छाया सरकारको अर्थमन्त्री पनि, अर्थमन्त्रीकै विषय केन्द्रित भइरहेको थियो प्रधानमन्त्री पछि। यसमा त तपाईँहरू फेरि राजीनामासम्मका चर्चाहरू गर्दै हुनुहुन्थ्यो, फेरि मौन हुनुभयो अचानक। के त्यस्तो चिज आइलाग्यो जसले तपाईँहरूको मुख बन्द गराइदियो?
होइन, बिचमा होइन, मुख बन्द भएको होइन भोपालजी, मुख बन्द भएको होइन। जसरी राष्ट्रको सीमा मिच्दाखेरि अब सत्तासीन दलका मान्यहरूको चाहिँ हिजो हाम्रो संसदीय दलको नेताले भन्नुभयो जस्तै टेप लागेर होइन मुख बन्द भए जस्तो चाहिँ होइन यो।
हजुर,
अब अर्थमन्त्री ज्यूको जुन किसिमको चर्चाहरू बीच बजारमा आए, मिडियामा आयो र जनस्तरमा पनि त्यो कुराहरू पुग्यो, त्यस उप अर्थमन्त्रीज्यूले आफ्नो प्रश्नोक्ति अवश्य दिनुहुनेछ संसदमा, सम्भवतः आजभरि उहाँले जवाब दिनुहुनेछ। हिजो अर्थ समितिको बैठक बसेको थियो बिहान यही समयमा।
त्यहाँ त उहाँले मिडियाहरूलाई झपार्नु भएको छ, तपाईँले सुन्नुभयो नि।
होइन, झपार्नु भएको भनेरै चाहिँ म अलिकति पोजिटिभ माइन्डेड भएको हुनाले झपार्नु भएकै भनेर त परिभाषित गर्दिनँ, तर आफ्नो आफ्नो बोल्ने शैली हो, आफ्नो आफ्नै चाहिँ भाषा हो।
इतिहासकै सबैभन्दा ठुलो वित्तीय अनुसन्धान भइरहेको छ, तिनैबाट पालित पोषित मिडियाहरू सम्मका उहाँका आक्षेपहरू छन्, त लाञ्छित गर्नुभएको छ।
होइन, उहाँले अब
पत्रकारलाई एमएस वर्ड चलाउन आउँछ कि आउँदैन सम्म, ल हेर्नुहोस् है,
बजेट निर्माण प्रक्रियामा उहाँ अलिकति बढी भएको थियो होला होइन।
इरिटेट भइरहनु भएको थियो उहाँ।
बजेट निर्माण प्रक्रियामा अलिकति बढी धपेडी अनि त्यस बिचमा चाहिँ नि यस्ता किसिमका जनसरोकारका विषयवस्तुहरू आए, त्यसले गर्दा उहाँलाई त्यो भएको हुनाले एउटा आवेशमा आवेगमा आएर त्यो शब्दहरू प्रयोग गर्नुभएको होला। अब उहाँले यथोचित रूपबाट त्यस विषयलाई सम्बोधन गर्नुहुन्छ होला भन्ने लाग्छ।
हजुर
उहाँ पनि डेमोक्रेटिक कल्चरबाटै हुर्किनु भएको हो, त्यसकारणले डेमोक्रेटिक कल्चरभित्र के के कुराहरू हुन्छन् र आफूले बोलेका विषयहरूमा कसरी रेस्पोन्स गर्नुपर्छ, समाजमा, सञ्चार क्षेत्रमा, अन्य क्षेत्रमा कसरी क्वेसनहरू आउँछन्, त्यो क्वेसनहरूलाई कसरी रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर हजुर। अब रह्यो त्यहाँभित्रको कन्टेन्टको चर्चा जो छ।
त्यस कारणले गर्दा कन्टेन्ट जुन आयो, अब एउटा करका दरहरू के अरे चेन्ज भएको कुराहरू आए, 16-17वटा पानाहरू चेन्ज भएका कुराहरू आए। सामान्य हामी एउटा थितिभित्र सिस्टमभित्र रहँदाखेरि चाहिँ मन्त्रालयले कुनै पनि करका दरहरू परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस भएमा कसैले उहाँलाई चाहिँ नि कसैको इन्ट्रेस्टमा वा कसैको नन इन्ट्रेस्टमा, जे दुइटै कुरा भनौँ न, कसैको चाहनामा वा कसैको चाहना विपरीत जे भए तापनि त्यो मन्त्री परिषदमा उठ्छ, मन्त्री स्तरीय निर्णय हुन्छ, अनि त्यो पछाडि त्यसको सूचना चाहिँ संसदीय सचिवालयमा दिइन्छ, दर्ता गर्नुपर्छ। त्यो दर्ता गरेपछि अनि सदनमा त्यो कुराहरू जाने हुन्, त्यसको गेट चाहिँ त्यो हो, त्यसको वे चाहिँ त्यो हो।
हजुर।
र त्यो सन्दर्भमा हामीले अब अर्थमन्त्रीजीले राख्नुभएको उहाँप्रति उठेको करको दरहरू परिवर्तन बिचमा अब विधेयकको रूपमा चाहिँ नै उहाँले आफ्नो चाहिँ विधेयक चाहिँ अर्थ विधेयक चाहिँ टेबल गरिसक्नु भएको छ संसदमा। त्यो पछाडि परिवर्तन गर्नका लागि मिल्दैन। कतिपय सामान्य मानवीय त्रुटि भएका कुराहरूलाई त हामीले पनि चाहिँ नै त्यसलाई अब गर्न सकिन्छ, स्वीकार गर्न सकिन्छ। तर अब गम्भीर रूपमा राष्ट्रलाई नै अहित हुने गरी, देशलाई नै चाहिँ नै नोक्सानी हुने गरी, घाटा हुने गरी त्यो किसिमको आयो भने चाहिँ हामी त्यसको प्रश्न गर्छौँ। र हामीले संसद सचिवालयमा हाम्रा संसदीय दलका पदाधिकारीहरूसहित म त्यो अर्थ मन्त्रालय हेर्ने पार्टीको तर्फबाट अथवा पार्टीको दलको तर्फबाट हेर्ने एउटा संयोजकको रूपबाट हामी गएर संसदीय दलमा हामीले कुराहरू राख्यौँ।
कुराहरू राख्दा के राख्ने त भन्दाखेरि हाम्रो सिस्टम र विधि, के अरे विधि जुन हो, सिस्टम जुन हो, त्यो विधि अनुसार चाहिँ उहाँले परिवर्तन गर्नुभएको, संशोधन गर्नुभएको विषयवस्तुहरू संसद सचिवालयमा दर्ता भएका छन् कि छैनन् भनेर हामीले त्यहाँ बुझ्यौँ र संसदीय के अरे सचिवालयका चाहिँ नि सचिवजीले चाहिँ नि दर्ता भएका छैनन्, यो नहुनुपर्ने हो, यो आएको छैन भनेर उहाँहरूले प्रष्टीकरण दिनुभएपछि त्यहाँ नभइकन त संसदमा छलफल गर्न मिल्दैन, नम्बर 1। नम्बर 2 चाहिँ हामीलाई जुन एउटा ढड्डा दिइएको छ नि त हैन, अर्थ विधेयकको, आर्थिक विधेयकको, त्यो ढड्डा त हाम्रो हातमा छ हैन, त्यो ढड्डा हाम्रो हातमा छ। अब परिवर्तित भएर आउने, अब संसदमा आउने बेलाको ढड्डा र हामीले बोकेको ढड्डाभित्र रहेका कन्टेन्टहरू मिलेन भने त हामी एक दुई अक्षर पढ्न त जान्ने नै छौँ।
मान्छे कति पेज गायब भएकोसम्म र के करको दर हेरफेर भएकोसम्मको तपाईँले वेबसाइटमा राखेको डकुमेन्ट र तपाईँहरूले दिएको ढड्डा बीच भिडाउन पाउनु भएको छैन?
वेबसाइटको कुरा पनि हिजो बिहान छलफल भयो अर्थ समितिमा।
हजुर
वेबसाइटको विषयमा चाहिँ अब विभिन्न निकाय, अर्थ मन्त्रालय अन्तर्गतका पनि विभिन्न निकायहरूले वेबसाइटलाई कसले के हाल्यो भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा रह्यो। तर ऊ जुन झड्डा छ उहाँले बोकेर ल्याउनु भएको जुन एउटा चाहिँ नि त्यो विधेयक थियो नि त, मोटो छ त्यो मोटो विधेयक चाहिँ उहाँले आफैले लिएर आउनुभएको थियो र हामीले पनि लिएर गएका थियौँ।
हजुर हजुर।
भनेपछि त्यसमा कुनै अन्तर छैन भनेर उहाँले प्रष्टीकरण दिनुभयो। तथापि संचार क्षेत्रमा, जनताको क्षेत्रमा चाहिँ सरकारलाई, देशलाई नोक्सानी हुने गरी त्यस्तो कुनै एउटा निर्णयहरू भएको थियो भने आजको संसद बैठकमा उहाँले जवाब दिँदै हुनुहुन्छ, त्यहाँसम्म पर्खौँ भन्ने हो, त्यहाँ फर्किनुपर्छ।
ए तपाईँहरू त्यहाँसम्म पर्खिनु भएको छ, जवाब चित्त बुझ्दो आउँछ कि आउँदैन त्यसलाई हेरेर
त्यो त अवसर दिनै पर्यो नि।
तपाईँहरू अग्रसर हुनुहुनेछ अगाडिको बाटो तय गर्न।
हजुर हजुर हजुर।
अब सरकारसँग र यो सत्तारूढ दलसँगको सहकार्य तपाईँहरू विपक्षीहरूको, तपाईँहरू प्रमुख प्रतिपक्षी पनि भएको हिसाबले के रहन्छ आगामी दिनका कदमहरू?
आगामी दिनमा त हाम्रो त प्रष्ट रोडम्याप छ, एकदम प्रष्ट।
हजुर,
के छ भने सरकारले जनताको र देशको पक्षमा गरेको विषयहरूमा, राम्रो विषयहरूमा चाहिँ हामी होस्टेमा हैँसी गरेरै जाने हो, सघाएरै जाने हो, सहयोग गरेरै जाने हो, होइन। तर सरकारले जनहित विरोधी जस्तै हिजो अस्ति उठेका विषयवस्तुहरू भए, त्यो गाडी खरिद प्रकरणहरू भयो, कर के अरे को दरहरू संशोधनको विषयहरू भए, होइन, सीमाका विषयहरू बस्ती भए, अनि संसदीय गरिमा र मर्यादा राख्ने यस्ता किसिमका हाम्रो लोकतन्त्र, हाम्रो व्यवस्थाप्रति नै प्रश्न चिन्ह हुने गरी लोकतन्त्र र व्यवस्थामाथि नै चाहिँ नि जनतामा नेगेटिभ चाहिँ नि प्रभाव पर्ने गरी कुनै कामहरू हुन्छ भने हाम्रो खबरदारी जारी रहन्छ र राम्रा देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा सरकारले गरेका हर कदमहरूमा प्रमुख प्रतिपक्षी दलहरू सबैको चाहिँ नि एकदम सहयोग नै रहन्छ।
तर तपाईँहरूको टार्गेटमा त सभामुख हुनुहुन्छ फेरि।
होइन
कहिले तपाईँ आफै पाखुरा सुर्केर जानुहुन्छ, सचेतक बाख्ना थापाले रोक्दै गर्नुपर्ने, थमथमाउनु पर्ने अवस्था हुन्छ। कहिले अब मान्य अर्क साम्पाङको देखिहाल्नुभयो, तपाईँ पनि हिजै सँगै हुनुहुन्छ। अब कहिले एमालेको मान्छेहरू वेल घेराउ गर्नका लागि मर्यादा पालकै काँध काँधमा उफ्रेको देखिन्छ। अब उहाँ त टार्गेटमा हुनुहुन्छ नि फेरि सभामुख।
होइन सभामुखज्यू,
तपाईँकै फेरि सचेतक चाहिँ सभा चलाइराख्नु भएको छ निष्कल राईजी,
त्यो चाहिँ आन्दोलनका विभिन्न स्वरूपहरू, विरोधका विभिन्न स्वरूपहरू हुन्छ। हामीले यहाँ होइन, यहाँलाई मैले एउटा सानो कुरा पुनः स्मरण गराउँछु।
तर विधि मिच्न पाइएन नि विरोधका स्वरूप भन्दै।
राजा ज्ञानेन्द्रले टेक ओभर गरेपछि हाम्रो तत्कालीन संसद चाहिँ हाम्रो माथि एकाडेमीको चाहिँ सडकमै
चित्रलेखा यादवले ठिक छ, सडकमै सभामुख भएर चित्रलेखा यादवले चलाएको याद छ।
यो विरोधको एउटा शैलीहरू, विरोधको एउटा तरिकाहरू हुन्छ। त्यो विरोधको तरिकाको सन्दर्भमा हाम्रो सचेतकज्यूले हाम्रो पार्टीको संसदीय दलको निर्णय अनुसार नै त्यसो गर्ने भनिएको हो। किनभने हाम्रा गम्भीर विषयवस्तु उप हामीले त अब सभामुखज्यू मार्फतबाट, सम्माननीय सभामुखज्यू अत्यन्तै सम्मानित ठाउँमा हुनुहुन्छ र उहाँ मार्फतबाट चाहिँ नि हामीले सरकारको र सम्बद्ध पक्षको ध्यान आकर्षण गराउने हो। त्यो ध्यान आकर्षण गराउने सन्दर्भमा हामीले शहीदहरूलाई सम्झेर संसदमा एउटा चाहिँ नि विरोधको हाम्रो एउटा शैली हो। त्यो
तपाईँ आफै पाखुरा सुर्केर पनि त जानुभएको थियो।
पाखुरा सुर्किने विषय तत्कालीन परिस्थितिले सिर्जना गरेको विषयवस्तु हो। हामी त्यतिखेर अत्यन्तै आवेग र आवेशमा थियौँ, आक्रोशमा थियौँ। प्रतिपक्षी दलहरू सबै संसदीय मर्यादालाई प्रधानमन्त्री आफैले मिचेको विषय वस्तु हाम्रो निम्ति चाहिँ नि ठुलो एउटा चाहिँ नि इस्यु बनेको थियो। सम्माननीय राष्ट्रपतिले चाहिँ नि उहाँले आफै कार्यकारी प्रमुख आफैले तयारी गरेको नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ नि उहाँले अब बिचमा त्यसलाई डिसओबे, इग्नोर गरेको जस्ता विषयवस्तुहरू चाहिँ संसदीय गरिमा र मर्यादा विपरीत हुन्छन्। अनि त्यसमाथि चाहिँ नि अब यावत विषयवस्तुहरू उप हामीले सभामुख मार्फतबाट ध्यान आकर्षण गराइरहेका थियौँ। ठिक्क त्यही परिस्थितिमा हाम्रो विरोधका बावजुद सभामुखज्यूले चाहिँ आफ्नो कार्यसूची अगाडि बढाउनु भयो। अगाडि बढाउने सन्दर्भमा एकजना सत्तापक्षका सांसद हैन प्रतिनिधि सभा सदस्यज्यू रोस्टममा उभिनुभयो र प्रतिपक्षी दलहरूलाई चाहिँ गाली गर्न थाल्नुभयो अथवा त्यस नेगेटिभ किसिमको अत्यन्तै धेरै चाहिँ नि उहाँ चाहिँ आफै प्रधानमन्त्री हो, उहाँ आफै चाहिँ नि क्याबिनेट हो, क्याबिनेटको एउटा सदस्य हो, अनि उहाँ आफै चाहिँ सर्वज्ञ हो भन्ने हिसाब किताबले हामीलाई भनेपछि अनि हामीले त्यस सम्बन्धमा हाम्रो यो उहाँको चाहिँ ध्यान आकर्षण गराउनुहोस् भनेर जानकारी के अरे सभामुखज्यूको ध्यान आकर्षण गराउँदै थियौँ।
झपार्नु तमासा किन गरेको भन्नुभयो हो,
कुनै हालतमा पनि सभामुखज्यूले उहाँलाई चाहिँ नि के भन्छ त्यो विषयमा चाहिँ नि के भन्छ सचेत नगराउनु भएपछि मैले विशेष गरी त्यो गर्न बाध्य हुनु पर्यो, बाध्यता भयो।
त्यसपछि पाखुरा सुर्किनु पर्यो।
त्यो
तर टार्गेटमा सभामुख देखिनुभयो, तपाईँ मात्रै होइन, हर्कराज राईको देखिराख्नु भएकै छ, एमालेहरूको देखिराख्नुभयो, त्यो त सबैको नेतृत्व फेरि प्रमुख प्रतिपक्षले गर्छ। त्यसकारण म यो सोध्दैछु, एउटा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई, सांसदलाई
टार्गेट सभामुखप्रति अब स्वाभाविक रूपबाट अग्र
होइन, टार्गेट चाहिँ कि त सरकार हुन्छ कि सत्तारूढ हुन्छन्, तर सभामुख नहुनुपर्ने हो नि त। सभामुख टार्गेट भएकोले मैले अलिक अचम्म लाग्यो यो संसदीय व्यवस्था, त्यसकारण सोधेको।
होइन, यो विषय चाहिँ हाम्रो संसद सञ्चालन गर्नका निम्ति चाहिँ संसद सञ्चालन नियमावली हुन्छ होइन। हाम्रो मूल कुरा चाहिँ त्यहाँबाट प्रारम्भ भयो। अहिले पछिल्लो समयमा फेरि सभामुखसँग जोडिएको विषय चाहिँ हो। सभामुखज्यू भर्खर यसचोटि पहिलोचोटि हो उहाँ सभामुख हुनुभएको, त्यस कारणले अभ्यासको क्रममा कतिपय कुराहरूलाई हामीले नेग्लेक्ट पनि गर्छौँ। उहाँले होइन के के कसो गर्नुहुन्छ त्यो कुरा सानातिना कुराहरूलाई हामीले वास्ता पनि गर्दैनौँ, किनभने उहाँ अभ्यासको चरणमा हुनुहुन्छ। कोही पनि मान्छे सर्वज्ञ हुँदैन, बिस्तारै लेसन लर्निङ होइन हुँदै जाने हो। त्यसो भएको हुनाले त्यही कुरा हुँदै गर्दाखेरि जब यो नियमावली आयो नि, त्यो नियमावली चाहिँ संसदका सत्तापक्ष, प्रमुख प्रतिपक्ष, विपक्षी दलहरू सबैले ओन गर्नुपर्ने विषयवस्तु थियो। हो त्यो विषयवस्तुलाई चाहिँ उहाँले जबरजस्ती रूपबाट चाहिँ नि पास गर्ने सन्दर्भमा यो किसिमका दुर्घटनाहरू आएका हुन् र नयाँ नियमावली अनुसार अहिले अब संसद सञ्चालन हुन्छ। त्यो नियमावलीहरूमा पनि कतिपय मानवीय त्रुटिको कारणले सभामुखज्यूले चाहिँ अलिकति त्यसलाई डिल गर्दाखेरि होइन कहिलेकाहीँ नियमावलीमा नभएका विषयवस्तुहरू पनि डिल गरिराख्नु भएको परिस्थितिको कारणले सभामुख चाहिँ अलिकति टार्गेटमा पर्नु भएको हो कि भन्ने किसिमको देखिएको हो। तर समष्टिगत रूपबाट सभामुख संसदको अभिभावक बन्नुपर्छ। हाम्रो बोस उहाँ नै हो, हाम्रो हाकिम उहाँ नै हो, उहाँकै नेतृत्वमा संसद चल्ने गर्दछ। त्यस कारणले त्यो प्रति हामी सचेत पनि छौँ र आगामी दिनमा उहाँ हिजो अस्तिको भन्दा अहिले अलिकति अब अभ्यासको कारणले होइन काम गर्दै गएपछि जान्दै गइन्छ नि त, त्यो हिसाबले उहाँ अलिकति म्याच्योर्ड पनि हुँदै आउनुभएको परिस्थिति छ। त्यसलाई हामीले अत्यन्तै उच्च मूल्याङ्कन र सम्मान गरेका छौँ।
अब तपाईँहरू प्रमुख प्रतिपक्षको भूमिकाबाट पनि खोसिँदै हुनुहुन्छ भन्ने खालको बजारमा चर्चा छ। यो महिनाको मसान्तबाट 22 सिट सहितको अर्को काङ्ग्रेस जन्मिँदैछ र खास गरी त्यो प्रमुख प्रतिपक्ष बन्दैछ। त्यो पनि बन्नेवाला छैन, किनकि 25 सिट सहितको एमाले प्रमुख प्रतिपक्ष हुनेछ, 22 सिट सहितको अर्को काङ्ग्रेस जन्मिन्छ, त्यो काङ्ग्रेस चाहिँ दोस्रो ठुलो तेस्रो ठुलो दल बन्नेछ। तपाईँहरू त कता 16 सिटतिर खुम्चिनुहुन्छ अरे भन्ने यी चर्चा व्याप्त छन्।
होइन
यो के हो? मैले त ठम्याउन सकिनँ, थाहा नभएर सोध्दैछु।
अब यो चाहिँ अब चर्चाहरू त चले होलान्, मेरो कानसम्म आएको छैन त्यो विषय होइन।
यो 38 सिटलाई हिसाब गरेर मान्छेले किन 22 र 16 गरे पनि मलाई थाहा छैन। कसरी काङ्ग्रेस चाहिँ अब प्रमुख प्रतिपक्षबाट पनि खस्दैछ र एउटा 22 सिट सहितको तेस्रो, एउटा 16 सिट सहितको चौथो पाँचौँ हुनेवाला छ भन्ने चर्चा छन्। यो के हो?
होइन, त्यो परिस्थिति आउँदैन भन्ने म चाहिँ पूर्ण विश्वस्त छु। नेपाली काङ्ग्रेसको विधान 2017 होइन अनि संशोधन सहितको विधानका प्रावधानहरूलाई टेकेर हामीले गत मङ्सिरमा होइन चाहिँ नि हामीले के अरे के भन्छ पुसमा हामीले विशेष महाधिवेशन सम्पन्न गरेका थियौँ र विशेष महाधिवेशन कुनै पनि कारणले अवैध थिएन र त्यसलाई अब हामीले नयाँ के अरे विशेष महाधिवेशन पनि नेतृत्व चयन गरेपछि हामी सिधै निर्वाचनको चाहिँ नि उम्मेदवारी दर्ता गर्ने टाइम पुग्न लागेको थियो।
हजुर हजुर, होइन त्यो प्रक्रिया सबैलाई थाहा छ।
तत्समयमा हामीले होइन निर्वाचन
तपाईँले विश्वस्त हुने आधार मात्रै बनाउनुहोस् न, काङ्ग्रेस प्रमुख प्रतिपक्ष विहीन हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो।
होइन काङ्ग्रेस प्रमुख प्रतिपक्ष नै हो। जे जे बजारमा हल्ला चले तापनि, जे जे चर्चा परिचर्चा भए तापनि, सञ्चार मिडिया क्षेत्रमा आए तापनि काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलै हो। यसमा म कन्फिडेन्ट छु।
अहिलेसम्म हो। अब असार लागिसके पछाडि चाहिँ त्यो 22 सिट र 16 सिटमा विभाजित भए पछाडि चाहिँ प्रमुख प्रतिपक्ष रहँदैन भन्ने तर्क छन्।
त्यो होइन, त्यो होइन। किन होइन भने अब हामी महाधिवेशनको सेड्युलसहित अगाडि बढेका छौँ। हाम्रा चाहिँ हाम्रो महाधिवेशनको
अन्तिम दिनमा सदस्यता अपडेट गर्नुपर्नेहरूले गरेनन्। अब ती त
गरे अहिले अब 5.5 लाख, हाम्रो 7 लाख 8 लाखको सेरोफेरोको हाम्रो क्रियाशील सदस्यता सङ्ख्या हो। त्यसमा अब पार्टी छोड्ने अनि स्वर्गीय हुने आदि, बसाइँ सरेर जाने, विदेश जाने आदि इत्यादिलाई गरेर मोटामोटी 7 लाख हो हाम्रो अहिलेको परिस्थिति होइन।
होइन, मैले तपाईँलाई सिधा सोधेको एकदम छोटोमा जवाब दिनु त, समय सकिएछ।
अब त्यसो भएको हुनाले
डेडलाइन जो छ कृष्ण सिटौलादेखि लिएर पूर्णबहादुर खड्काहरूसम्मको जेठमा शान्त भन्ने, त्यस पछाडि के?
त्यस पछाडि त एउटा समाधानमा आइहाल्यो नि। अब हाम्रो सभापति यो यौङ सभापति हुनुहुन्छ, सभापति लगायत पदाधिकारीहरू उहाँहरूसँग कोअर्डिनेसन नै हुनुहुन्छ। अब कतिपय एउटा होइन, त्यो त उहाँहरूले अभिव्यक्ति दिनुहुन्छ, तर हाम्रो पार्टीका अब सभापति, अहिलेको सभापति जो हुनुहुन्छ उहाँ चाहिँ लागिराख्नु भएको छ, पदाधिकारी लाग्नु भएको छ, समिति गठन भएको छ पदाधिकारी लेभलमा।
एकपटक संवाद भएको छैन पूर्णबहादुर खड्काको सार्वजनिक अभिव्यक्ति छ फेसबुक मार्फत।
उहाँहरू जस्तो जसले काङ्ग्रेसलाई हुर्काएर, जन्माएर हुर्काएर बढाएर यहाँसम्म आउनेले त्यो किसिमको अन्तिम उसम्म पुग्नुहुन्न। तर एउटा कुरा चाहिँ के हो भने काङ्ग्रेसमा संस्थागत गुटबन्दी चाहिँ हुनु हुँदैन भन्ने चाहिँ विशेष महाधिवेशनको म्यान्डेट हो। त्यसैले त्यो म्यान्डेट अनुसार संस्थागत गुटबन्दी नगर्ने, उहाँहरू सम्मानित नेता, विशिष्ट नेता, विशिष्ट नेताको रूपमा, वरिष्ठ नेताको रूपमा हामी जुनसुकै अवस्थामा चाहिँ मान सम्मानमा कुनै फरक पर्दैन। उहाँहरूको नीति निर्देशन र गाइडेन्समा, उहाँहरूको अभिभावकत्वमा पार्टीलाई अगाडि बढाउने कुरामा दुई मतै छैन भनेपछि त्यो पार्टी त्यो किसिमको तपाईँले जे चर्चा गर्नुभयो त्यो किसिमको हुन्छ भन्नेमा म विश्वास राख्दिनँ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यो अवसरको लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको नेता, उहाँ प्रतिनिधि सभाको सदस्य, कङ्ग्रेसले गठन गरेको छाया सरकारको अर्थ मन्त्री। उहाँसँग हामीले खास गरी सदनको अवरोध, अबको उहाँहरूको भावी दिनहरूका तयारी, रणनीति वा एजेन्डा, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।